नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। स्थानीय तहको निर्वाचन गर्नुभन्दा अगाडि स्थानीय तहको पुनर्संरचना गर्न जरुरी रहेको छ। त्यसको लागि एउटा आयोग गठन भएको छ र त्यो आयोगले रिपोर्ट दिनुभन्दा पहिले नै प्रमुख राजनीतिक दलहरूले अहिले कायम रहेको इलाकालाई नै गाउँपालिका मान्ने भनेर निधो गरेका छन्। प्रमुख दलहरूले अहिले कायम रहेको इलाकालाई नै गाउँपालिका मान्ने भएपछि यसको बारेमा बहस हुन थालेको छ। यदि यसलाई नै इलाकालाई नै गाउँपालिका मान्ने हो भनेदेखि आयोग किन गठन गरेको, उनीहरू प्रश्न गर्न थालेका छन्। र यो प्रश्न अरू त अरू स्वयं यसरी सहमति गर्ने राजनीतिक दलकै नेताहरूले गर्न थालेका छन्। प्रमुख नेताहरू एउटा सहमति गर्ने, तर त्यही पार्टीका दोस्रो तेस्रो तहका नेताहरू प्रश्न गर्ने बडा विचित्र खालको वातावरण अहिले बन्न थालेको छ। र अहिले यो इलाकालाई नै गाउँपालिका मानिदिएपछि हुन्छ के, र यसो गरिसक्नु यसो हुँदैन भन्नुको कारण के, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेपाली कंग्रेसका सभापतिको भनाइ हामी प्रस्तुत गर्दैछौँ।
इलाकालाई त्यसलाई चाहिँ हामीले आधार मान्यो भनेदेखिलाई कमी बात हुने हुनाले त्यसलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यस कारण चाहिँ पहिलो चरणको निर्वाचन हो संविधान कार्यान्वयन तिनवटा चरण पार गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ स्थानीय तहको भन्दाखेरि गाउँपालिका, नगरपालिका, त्यस पछाडि चाहिँ प्रान्तीय तहको, त्यस पछाडि चाहिँ केन्द्रीय संसदको चुनाव भएर राष्ट्रिय सभाको चुनाव, राष्ट्रपतिको चुनाव गरेर धेरै चरण पार गर्नुपर्ने हुन्छ। गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखले राष्ट्रिय सभाका सदस्यहरूलाई पनि भोट हाल्ने अधिकार छ। त्यसैले त्यसको पनि महत्त्व छ। यसको हुनाले चाहिँ अहिले भएका नेपाली काङ्ग्रेस साथीहरूमा अत्यन्तै एकताबद्ध भएर हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाको चुनावमा नेपाली काङ्ग्रेसको विजय हुन अति आवश्यक छ। त्यो भएको खण्डमा मात्रै नेपाली काङ्ग्रेसले परिकल्पना गरेको त्यो प्रजातन्त्रको चाहिँ विकास, प्रजातन्त्रलाई स्थायित्व गराउने, प्रजातन्त्रलाई स्थायी संस्थागत गरेर चाहिँ ग्रासरुट लेभलमा नै प्रजातन्त्रलाई चाहिँ जीवन पद्धतिको रूपमा विकसित गर्नुपर्ने हुनाले नेपाली काङ्ग्रेसको विजय हुन अति आवश्यक छ। त्यसकारण चाहिँ जनसम्पर्क सहित माध्यमबाट काठमाडौँमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई एक सूत्रमा बाँधेर र साथै जिल्ला जिल्लामा पनि त्यही रफ्तारमा चाहिँ एकताबद्ध भएर भोलिको चाहिँ स्थानीय तहको चुनाव जित्न सक्यो भनेदेखिलाई एक पद्धतिले यसले धेरै ठुलो हाम्रो काम हुन सक्छ। किनभने स्थानीय तहमा धेरै अधिकार छ, राजनैतिक अधिकार छ, आर्थिक अधिकार छ, न्यायिक अधिकार पनि आएको छ। त्यसैले धेरै ठुलो अधिकार प्राप्त भएको छ यो स्थानीय तहमा, गाउँपालिका, नगरपालिका। त्यसैले जनसम्पर्क शिक्षा सामुदायिक यस काममा पनि पुरा पुरा लाग्नु होला र यो सम्मानित व्यक्तित्वहरूले यसलाई चाहिँ महत्त्वपूर्ण तरिकाले आफ्नो निर्देशन दिनु होला भन्ने हार्दिक व्यक्त गर्न चाहन्छु।
झन्डै 3000 गाउँपालिकाबाट 565वटा गाउँपालिका बनाउने भइसकेपछि यो झन अप्ठ्यारो भयो भनेर सांसदहरूले, दलका नेताहरूले आवाज उठाएका थिए। गाउँपालिका बनाउनुको मतलब स्थानीय शासन अर्थात् जनताको घर दैलोमा शासन पुग्दछ, पुर्याउनको लागि यो अभ्यास गरिएको भन्ने मान्यता रहेको थियो। तर अब यो गाविसलाई अर्थात् झन्डै झन्डै 3000 गाविसबाट 565मा ल्याउँदा गाविस या गाउँपालिका छन् पर पुग्ने, स्थानीय शासन घर दैलोमा आउँछ भनिएर पनि झन् टाढा पुग्ने अनुमान गर्न थालियो। त्यसपछि राजनीतिक दलहरूको बीचमा समझदारी पनि जुटेन। स्थानीय तहमा अर्थात् कैयौं ठाउँमा समझदारी पनि जुटेन, कैयौं ठाउँमा स्थानीय तहको पुनर्संरचना गर्नको लागि अवरोध पनि खडा गरियो। त्यसपछि प्रमुख दलहरू एक ठाउँमा अचानक बसे र उनीहरूले अहिलेको इलाकालाई नै गाउँपालिका बनाउने एउटा निदो गरे, सहमति गरे। तर यो कुरालाई जसरी प्रमुख दलका प्रमुख नेताहरूले हुन्छ भनेका थिए, दोस्रो तहका नेताहरूले चाहिँ हुँदैन भनेका छन्।
पुरानै स्थितिमा फर्काउनु भन्ने कुरा त अब त्यो सम्भव हुन्छ र? तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हामी समयअनुकूल यसलाई हामीले लैजानुपर्छ, समयअनुसार यसलाई ठिक ठाउँमा व्यवस्थित गर्न सक्नुपर्छ। अब कहाँबाट त्यो यो कुरा अहिले चल्दैछ र भन्नु त अब जसले जे जे भने पनि भयो, तर मलाई लाग्छ त्यो भने सम्भव जस्तो मलाई लाग्दैन र सम्भव हुँदैन पनि। किनभने यहाँ दुई चारजना नेताले भन्दैमा, दुई चारजना नेताले आफ्नो कुरो राख्दैमा मुलुकलाई सबैले राख्छन् भन्ने कुरा छैन। किन संविधान जानेमा एउटा प्रक्रियामा आइसकेको छ मुलुक, प्रक्रियामा गइसकेको बेलामा यसरी बिचमा भाँजो हाल्ने काम कतिबाट पनि मलाई हुन्छ जस्तो लाग्दैन। यही कारणले गर्दा नै आज हेर्नुहोस्, राजा आओ देश बचाऊ भन्नेहरू निकै सशक्त रूपमा देखा परेको छ। परिवर्तनलाई त हामीले स्वीकार्नु पऱ्यो नि, परिवर्तनलाई त समस्या अनुसार परिवर्तनलाई त यसलाई यथास्थितिबाट बचाएर एउटा सही ठाउँमा पुर्याउनु तपाईँ हाम्रो कर्तव्य हो नि। राजनीतिक पार्टीका नेताहरू, पत्रकारहरू, बुद्धिजीवीहरू सबको कर्तव्य हो। त्यसमा मलाई लाग्दैन कि त्यो हो जस्तो मलाई लाग्दैन। र भन्नु त अब प्रचारमा जे जे कुरा आइरहेको छ त्यो कुरा आखिर यथार्थमा त्यो कार्यान्वयन हुँदैन। र हामीहरूले अब यो नयाँ परिवर्तन अनुसारको हामी संविधान हामीले जुन बनाएका छौँ, मरिमेटिकन संविधान बनाएका छौँ, यो संविधान अनुसार नै चुनाव हुन्छ र राज्य संरचना पनि त्यो अनुसार हुन्छ। अब अहिले अब केही यताउता कुरा निस्किएका छन्, तर मलाई लाग्छ त्यो कुराले
मन्त्रीज्यू, चुनाव कहिले
चुनाव हुन्छ, यसको कुरै छैन। यसमा
भनेको मङ्सिरमा हुने हो कि चैतमा हुने हो कि अथवा हुन्छ?
चैतभित्रमा, चैत मङ्सिरमा
कुन स्थानीय तहको हो कि स्थानीय निकायको हो?
अब स्थानीय तहको पनि सबै तहको गाउँपालिकादेखि लिएर जिल्ला र क्षेत्र र सबै तहको चुनाव हुन्छ। यसमा कुनै शङ्का छैन, मलाई चाहिँ शङ्का छैन। अगाडि जस्तो अहिले प्रचारमा जुन आएको छ त्यो कुरा होइन, तर संशोधनलाई यथासमयमै संशोधन हुन्छ।
दोस्रो तहको नेताहरूले हुँदैन किन भने यसको पनि कारण छ। उनीहरूले अहिलेकै इलाकालाई गाउँपालिका मान्ने हो भनेदेखि यो आयोगप्रतिको विश्वसनीयता के उनीहरूले प्रश्न गरेका छन्। त्यसपछि अहिले रहेकै इलाकालाई गाउँपालिका बनाउने हो भनेदेखि यसले ठूलो स्रोत र साधनको माग गर्दछ भन्नेहरू अर्का थरिरहेका छन्। अहिले जुन स्तरका कर्मचारीहरू रहेका छन् यो तेब्बर संख्यामा बढ्छ भन्ने उनीहरूको भनाइरहेको छ, मत रहेको छ। खर्च धान्ने कसरी उनीहरू अर्को पनि प्रश्न गरिरहेका छन्। यो त भयो प्राविधिक कुरा, यहाँ त राजनीतिक कुरा पनि मिलेको छैन। प्रमुख दलकै नेताहरूले गरेको सहमतिलाई दोस्रो तहको नेताहरूले हुँदैन त भने सँगै त्यो दोस्रो तेस्रो कुरा त छाडिदिउँ। अहिले असन्तोष व्यक्त गरिरहेको राजनीतिक दलहरू, खास गरी मधेस केन्द्रित दलहरूले यो सहमति कार्यान्वयन हुन सक्दैन, ठिक छैन भनेर आफ्नो मत राखेका छन्।
सरकारले हामीलाई अहिलेसम्म भनेअनुसार सबभन्दा महत्त्वपूर्ण बुँदा अर्थात् एक नम्बर बुँदा, तीन बुँदेको एक नम्बर बुँदा अर्थात् त्यो भनेको संविधान संशोधन दर्ता गर्ने, संशोधन विधेयक संसदमा दर्ता गर्ने कुरो अब छिटै गरौँला, आज भोलिमै गरौँला, तुरुन्तै गरौँला भनेर भनिरहेका छन्। तर त्यसका भित्रका अन्तर्वस्तुबारे हामी साथ मौखिक मोटामोटी केही कुरा त हुन्छन्, तर कुनै नन पेपर प्रस्तुत गरेर अथवा कुनै कागजै प्रस्तुत गरेर कुनै प्रकारको गम्भीर छलफल भइरहेको अहिलेसम्म छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले मत माग्ने बेलामै उहाँ र के भन्छ शेरबहादुर देउवाजी उपस्थित अर्थात् नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताजीहरू उपस्थित बैठकमै हामी स्थानीय निकायले गर्दै आइरहेका यी कार्यहरू अहिले तत्काल बन्द र ती आयोगलाई खारेज गरिनुपर्दछ भनेका थियौँ। तर त्यो खारेज भएन। आयोगले आफ्ना काम अगाडि बढाएको बढाए गर्यो र अन्ततोगत्वा हामीले त के हेऱ्यौँ भने आयोगका कामहरूभन्दा पनि माथि उठेर संविधान निर्माता नै ती तीनवटा दलहरू, ठुला कहाउँदा तीनवटा दलहरू राति बसेर फेरि पुरानै अर्थात् प्रथम स्थानीय निकायको निर्वाचन ताका गठित इलाकालाई नै आधार मानेर स्थानीय तह घोषणा गर्ने र त्यसै अनुरूप निर्वाचन गराउने भन्ने एउटा सहमति गर्नुभएको रहेछ। ती सहमतिको हामी निन्दा गर्छौँ। त्यो सहमति मान्ने कुनै अवस्था नै छैन। सबभन्दा ठुलो कुरो के हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग भएको तीन बुँदे सम्झौता अनुसार प्रदेशका सीमाङ्कनहरू टुङ्ग्याउनु पर्दछ। प्रदेशको सीमाङ्कन नटुङ्गिएको वर्तमान अवस्थामा स्थानीय निकाय अथवा तहका त्यसरी गरिएका कुनै पनि विभाजन मनोगत हुनेछन्, अमूर्त हुनेछन्, त्यो नेपाली जनताले मान्नेवाला छैन। त्यसरी जबरजस्ती कुनै प्रकारको चुनाव हामीमाथि लादियो भने मोर्चाले त्यस्तो कुनै पनि चुनाव मधेसमा हुन दिँदैन भनेर म ठोक्का गर्छु। सरकारले स्थानीय तहको निर्वाचन र त्यसका पूर्व तयारीहरू अगाडि बढाइरहेको कुरो साँच्चै पनि चिन्तनशील छ। हामी गम्भीरै चिन्ताका साथ लिएका छौँ। हामीसँग कुनै पनि प्रकारको सल्लाह नगरिकन ठूला तीन दल बसेर यदा कदा स्थानीय निकायको पुनर्संरचना यसरी हुन्छ, स्थानीय निकायका यति तह हुन्छ।
स्थानीय तहको पुनर्संरचनाको बारेमा यसरी फरक फरक खालको धारणा आउन थालेको छ। प्रमुख दलहरूले यो सहमति गर्नुको पछाडिको मूल कारण स्थानीय तहको निर्वाचन गर्नको लागि सहज होस् भन्ने नै हो। उनीहरूले स्थानीय तहको निर्वाचन गर्नको लागि एउटा राजनीतिक तहबाट वातावरण बनोस्, निर्वाचनको वातावरण बन्यो भनेदेखि यसले सहज हुन्छ भन्ने उनीहरूले सोचेका थिए। तर अब राजनीतिक दलहरूमै यसरी विमति देखिएपछि यसलाई उनीहरूले कसरी अगाडि बढाउनेछन् त? यो प्रश्न जिउका त्युँ रहेकै छ। अहिले दलहरूको बीचमा भएको यो एउटा समझदारी हो, यसलाई आयोग समक्ष पनि पुर्याउनु पर्नेछ। आयोगले कुन तहले लिन्छ, कुन ढङ्गले हेर्छ, अर्को हेर्नुपर्ने विषय यो पनि रहेको छ। त्यसपछि बुद्धिजीवीहरूले यसलाई कसरी लिन्छन्, अर्को हेरिनुपर्ने विषय यो पनि रहेको छ। सँगै उनीहरूले जब यो स्थानीय तहको अर्थात् अहिले इलाका बनाइएको थियो 49 सालपछि, त्यति बेलाको जनसङ्ख्याको स्तर र अहिलेको जनसङ्ख्याको स्तर एउटै छैन भनेर अर्को पनि प्रश्न खडा गरिदिएका छन्। त्यसैले त्यो इलाकालाई जस्ताको तस्तै मान्दाखेरि अप्ठ्यारो पर्न सक्छ है भनेर अर्को कोणबाट पनि उनीहरूले प्रश्न उठाइदिएका छन्। तर पनि अब एउटा समझदारी बनेको छ, यसले निर्वाचन गर्नको लागि सहज वातावरण बनाउँछ भन्ने नेताहरूको भनाइरहेको छ।
2072 साल जेठ 26 गतेको हाम्रो सहमति चाहिँ के एक हामी कसैले यहाँ चाहिँ एकदम पुरा थोरै तयारी गरेर होइन नि त।
आजको अवस्थामा हेरौँ त, आजको अवस्था हेर्नुहोस् है,
हामी आफै बस्यौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, हाम्रो चाहिँ विजय गजदारको पार्टी, सब यी सबै बसेर हामीले चाहिँ यसलाई चाहिँ तयार गऱ्यौँ भनेपछि सक्छौँ नि त हामीले। र त्यो तयार होइन, त्यो तयारीले कहाँ पुग्यो?
आजको अवस्था हेर्नु है, आजको अवस्था हेर्नु हो, आज
हाम्रो संविधान सभा भएको 601 सदस्यमा 91% हस्ताक्षरबाट संविधान त आयो नि त, आउनु रहेछ नि त, हाम्रो आफ्नो तयारी आउनु रहेछ नि त।
आयो, आएर पनि त के भयो त?
भोलि के भयो, त मुलुकलाई त एउटा कोर्समा लैसकेको छ नि त, के नहुनु है, गएको छ, किन नजाने?
गयो र हेर्नुहोस् त आज कहाँ अल्मली राख्नु भएको छ तपाईँहरू, हेर्नुहोस् न।
होइन, अल्मल्यो नि त त्यो त केही यस्ता कुरा त भएका छन्, तर अब हामी यही अल्मल्यो भनेर हामी चाहिँ निराश बन्यो भनेदेखि त छुट्टै कुरा हो।
त्यति गर्व गर्न पायो भने त मजा आउँथ्यो नि, संविधान त जारी भयो नि भन्न पाइन्थ्यो नि,
अब पनि हामी अब पनि होइन, संविधान त होइन, संविधान जारी भइसकेपछि पनि संविधानको कार्यान्वयनको पक्ष, त्यसको पालनाको पक्ष त कमी भएको छैन नि त।
असन्तुष्टि पनि त कहीँ कम भएको छैन नि।
असन्तुष्टि त छ। अब त्यो संसारमा बताउनुहोस् त मलाई कुन देशको चाहिँ संविधान लागू हुँदाखेरि चाहिँ सम्पूर्ण सन्तुष्टि थियो?
त्यसो भए
भारत मात्रै हेर्नुभयो भने धन्य 5 लाख मान्छे त्यहाँ मरेको चाहिँ इतिहास चाहिँ भारत छिमेकी मुलुकमा छ।
हामी पनि त्यही अभ्यास गरौँ अब।
संविधान बन्दा होइन, हामी त्यो अभ्यास गरौँ भने होइन, असन्तुष्टि कुरा छ।
त्यसो भए
तर हाम्रो तुलनात्मक हिसाबमा सबभन्दा ठुलो सहमतिका साथ हाम्रो संविधान बनेको छ।
अब
संसारमा सबभन्दा धेरै ठुलो चाहिँ सहमति भएको दक्षिण अफ्रिकाको सुनिन्थ्यो, धन्य 81% त्यहाँको चाहिँ संविधान सभाका सदस्यले हस्ताक्षर गरे भनेर हामी 91मा छौँ। आज अमेरिका हेर्नुभयो भनेदेखि त्यहाँको चाहिँ
मलाई डर यस्तै कुरामा लाग्छ क्या, तपाईँहरूले 47 सालको संविधान बनिसकेपछि विश्वको उत्कृष्ट संविधान भनेर बडा खुसी मनाउनु भएको थियो होइन? एमालेको त आलोचनात्मक समर्थन थियो र पनि उत्कृष्ट संविधान भनेर
अब यस्तो समर्थ आफ्नो होइन, यस्तो थियो उत्कृष्ट हामीले भनेका थियौँ। के थियो भनेदेखि तुलना गर्ने संसारको होइन, त्यो त त्यसले पनि त राम्रै काम यहाँसम्म ल्याइ पुर्यायो नि त।
हेर्नुहोस् त कति वर्ष टिक्यो त्यो संविधान।
बहुदलीय व्यवस्था सायद यो देशमा लागू नभएको भएदेखि आज हामी यहाँ आइपुगेको थियौँ कि आइपुगेको थिएनौँ, त्यो पनि त्यो खण्डमा आइपुग्यो नि यहाँ त है।
माओवादी पनि त त्यही खण्डमा आयो नि।
आखिर स्वीकार्नु पऱ्यो नि त बहुदलीय व्यवस्था, यो चाहिँ लोकतान्त्रिक व्यवस्थालाई स्वीकार्नु त पर्यो। भनेपछि चाहिँ हामीले 46 सालमा गरेको कामले हामीलाई घाटा भएको छ नि, यो मुलुकलाई कमजोर बनाएको छैन है।
हो पर्यो, तर अस्थिरता पनि त दियो नि त्यसो।
अस्थिर त्योभन्दा पहिलेको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ आज देशमा हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि जनचेतनाको पक्षमा, मुलुकको चाहिँ अब कतिपय कामलाई व्यवस्थापन गर्ने पक्षमा, मुलुकको पूर्वाधार निर्माण गर्ने पक्षमा देखाएको छौँ नि हामीले। त्यस कारण चाहिँ कमजोरी चाहिँ यसबाट
हो, तर यो 25 वर्षमा 24वटा सरकार पनि के जनचेतना भनौँ भने
होइन। अब त्यसलाई चाहिँ मात्रै लियौँ भने त छुट्टै कुरा हो। अब चाहिँ 22-23वटा सरकार चाहिँ परिवर्तन भए है, 24औँ सरकार अहिले चल्दैछ, त्यसमा चाहिँ अलिकति खण्डखात्री भयो।
24
तर पनि के छ भने तुलनात्मक हिसाबमा हामी निरङ्कुश राजतन्त्रको भन्दा बहुदलीय व्यवस्थाबाट धेरै कुरा प्राप्त गरेका छौँ।
हामीले खोजे यही हो त,
मुलुकमा जुन खालको चाहिँ जनचेतना आएको छ त्यो पनि एउटा सबभन्दा ठुलो होइन, त्यो त होइन, त्यो त त्यही भएर
6 महिने सरकारै हो त हामीले खोजेको। एउटा गीत थियो नि होइन, काला कुर्तैले होइन 6 महिने चाहिँ जागिरे खाया भन्ने, अब त्यही काला कोटेले 6 महिने जागिर खायो भनेर अब
जागिरे खाया भन्ने गीत चाहिँ अब त्यो चाहिँ होइन होइन, अब त्यो चाहिँ त्यही तोड्न चाहेका छौँ हामीहरू।
स्थानीय तहको पुनर्संरचनाको लागि निकै धेरै मेहनत परेको छ। आयोगले काम गरि नै रहेको छ र कैयौं जिल्लामा उसले एउटा सहमति पनि निर्माण गरेको छ। कैयौं जिल्लामा सहमति निर्माण गर्ने कोसिसमा पनि ऊ रहेको छ। कैयौं जिल्लामा सहमति त होइन, स्थानीय तहको पुनर्संरचनाको काम गर्नको लागि नै कठिनाई परेर उसले केन्द्रीय तहबाटै अब पुनर्संरचनाको काम गर्ने भनेर निर्णय पनि गरेको छ। यो विचित्र खालको काम गराई भइ नै रहेको थियो। त्यसमध्येको एउटा राजनीतिक दलहरूको समझदारीले अर्को बहसलाई खुल्ला गरिदिएको छ। अब यसमध्येको सबैभन्दा बुद्धिमत्तापूर्ण निर्णय के हुनेछ, अबको बहसको विषय यो हुनुपर्नेछ। यसबाट अगाडि गएर स्थानीय तहको पुनर्संरचना पनि हुने, त्यो वैज्ञानिक ढङ्गको पनि हुनुपर्ने र जनताले सहज रूपमा सेवा सुविधा पनि पाउनुपर्ने, यो अहिलेको लागि ध्यान दिनुपर्ने विषय नै हो। तर प्रमुख दलहरूले के सोचेर समझदारी गरेका थिए र तिनै दलका दोस्रो दर्जाका नेताहरूले के सोचेर हुँदैन भनेका छन्। अब दलहरूले आफ्नै दलभित्र पनि समझदारी विकास गर्नुपर्नेछ। यदि त्यसरी विकास गर्न सकिएन भनेदेखि यसले अर्को गन्जागोल खडा गरिदिनेछ र यो गन्जागोलले स्थानीय तहको पुनर्संरचनामाथि नै प्रश्न उठाइदिनेछ। यसले समाधानभन्दा बढ्ता समस्या ल्याइदिनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज पाए संसारभर www.sagarmatha.in प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,